Not a joke गाइजहरू, जम्मा 5 घन्टा लाग्छ यहाँबाट मलाई घर जानुलाई। So hello guys, I hope तपाईँहरू पनि आरामै सन्चै हुनुहुन्छ होला र यहाँ म पनि आरामै सन्चै छु। र अहिले यहाँ भने चाहिँ तपाईँको बिहानको 4:30 भइसकेको छ र म गइरहेको छु महाबुला पब्लिक बिच। सो त्यहाँको के कस्तो बिहानको भ्यू हुन्छ हजुरहरूलाई देखाउनेवाला छु। Don't waste time, without start the video. So guys, म चाहिँ यहाँ ठ्याक्कसँग आइसकेँ होइन, लगभग भनौँ न 5-10 मिनट भइसक्यो म चाहिँ हिँडेको होइन। किन भन्दा यतातिर रोड सोड थियो क्या, रोड सोड क्रस गर्ने भएर अलिकति मैले त्यता नबनाएको। अनि टक्क म रोड कटिसकेको छु होइन। सो मलाई यही स्ट्रेट हुँदै जानुपर्ने छ। अनि टक्क त्यहाँबाट 5 मिनटपछि मलाई फेरि दुईवटा रोड क्रस गर्नुपर्छ। अनि त्यो क्रस गरिसकेपछि टक्क महाबुला पब्लिक बिच आउँछ कि होइन। सो त्यहाँ गएर चाहिँ अब अहिले घाम निक्लेको छैन, हेर्नु है यहाँ यस्तो राति नै छ, अँध्यारो नै छ होइन, लगभग 4:45 भइसक्यो होइन। सो यहाँ मस्जिद पनि छ, सो देख्न सक्नुहुन्छ होइन, बत्तीहरू लाइटहरू पनि अहिले बलिरहेको छ होइन। अनि त्यसपछि चाहिँ अब मलाई त्यहाँनिर गएर चाहिँ होइन टक्क हेर्नु छ कि, मतलब waiting for sunrise भनेको त अब त्यो गएको भयो होइन, मतलब कमिङ सुन सन घाम यस्तै लाइक यस्तै हो कि। सो मलाई हेर्नु छ कि सो कस्तो हुन्छ चाहिँ होइन। सो कति मान्छेहरूले त्यो हेरेको पनि छैन होला होइन। सो त्यही बातले हो कि म चाहिँ आज हेर्ने छु र तपाईँहरूलाई पनि देखाउँछु कि कस्तो हुँदो रहेछ होइन। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति होइन, अब टक्क मतलब उता त अब उता साइडतिर त होइन पुरै पानी पानी छ नि त। सो पानीबाट चाहिँ कसरी निक्लिँदो रहेछ घाम, so reality and face to face कस्तो हुन्छ कि रियाक्सन। सो गाइज त्यो हेर्नु गइरहेको छु म चाहिँ होइन। सो बी कन्टिन्यू भिडियो होइन, हेर्दै गर्नु होला। टक्क बिल्डिङहरू पनि बबाल बबाल छ। अनि अस्ति चाहिँ मैले एउटा भिडियोमा देखाएको थिएँ नि गाइज तपाईँहरूलाई, त्यो वहाँनिर छ कि अक्सिजन। सो त्यो चाहिँ अक्सिजन हो होइन, जिमहरू गर्न आउँछ कि 3 तले छ। धनीहरू भने यहाँनिर चाहिँ अब हुन्छ नि भिआइपी एकदमै प्रिमियम अलिक टाइपकोहरू हुन्छ नि होइन, उनीहरू चाहिँ प्रायः धेरै जस्तो फिजिकल जेसुकै भने पनि होइन, बडी बिल्डर सबै त्यस्तो भिआइपी ठाउँमा गर्छ कि ऊ त्यो छ नि, त्यही हो कि अक्सिजनमा। र हुन्छ नि गल्फ कन्ट्रीहरूको मन्दिर, सो अरबिकमा भन्नुपर्दाखेरि मस्जिद यस्तो हुन्छ कि, यस्तो हुन्छ होइन। मान्छेहरू धेरै उठिसक्यो, त्यहाँ पनि छ होइन, मान्छेहरू चाहिँ धेरै उठिसक्यो। अब यो भनेको होइन म मतलब हुन्छ नि आफ्नो कन्ट्री विदाउट एनी कन्ट्री जति पनि छ नि त्यहाँनिर चाहिँ अब जेसुकै भने पनि होइन काम भनेको गुलामी नै हो होइन। सो आफ्नो अब आफ्नो देशमा गरेको भनेको अलिकति डिफ्रेन्ट के हुन्छ भन्दाखेरि चाहिँ होइन, जसकै सुकै काम गरे पनि जे भइसकेछ नि त्यो भनेको त अब हाम्रै होइन, हाम्रै उसमा हुन्छ नि त, आफ्नै कन्ट्रीमा डेभलपमेन्ट भइरहेको नि त। सो त्यही बातले हो क्या। अनि अब यतातिर भनेको चाहिँ होइन अब गुलामी नै भनौँ न होइन, लाइक अब त्यस्तै बुझ्नुपर्छ होइन। सो न त होइन टाइममा खानु पाउँछ न त टाइममा सुत्नु होइन, ठेगानै हुँदैन कि ड्युटी कतिखेर कहाँ हुन्छ। सो हाम्रो झन् सप्लाई हो, अनि त्यही बातले झन् खतरा बोरिङ हुन्छ क्या फिल। सो त्यही बातले हो। अनि टक्कसँगले अब यस्तरी गाडीहरू पनि आउँछ, अनि टक्क हेर्दै जानुपर्छ कि। सो तपाईँहरूलाई मैले कतिवटा भिडियोमा पनि भनिसकेँ होइन। सो यहाँनिर भनेको चाहिँ गल्फ कन्ट्रीहरूमा अलिकति रुल्स पनि हाम्रो उताको भन्दा धेरै डिफ्रेन्ट हुन्छ। सो त्यही बातले पनि हो। अलिकति यता चाहिँ मेन भनेको चाहिँ गाडी, त्यो गाडीहरू चाहिँ भनेको हामीले हेरेरै कट्नुपर्ने हुन्छ। सो 100मा मलाई त 90% त होइन अलिकति गाडीकै डर लाग्छ कि। गल्फ कन्ट्री भए पनि 1 दिनार इक्वल टु नेपालको कति हुन्छ, अहिले कति पुगेछ भन्दाखेरि चाहिँ आजको रेट भन्दैछु है। आज चाहिँ होइन कुवेतको 1 दिनार इन्टु नेपालको 459 रुपिज के, 1 रुपियाँ बराबर 459 रुपियाँ पुगेछ भने आज। यति त अहिलेसम्म बढेको थिएन, म 1 वर्ष भइसक्यो होइन। सो धेरै भनेको 51, 50, 51 थियो होइन, र अहिले चाहिँ पुरै 59 के। जस्ट म होइन कामबाट आउनुभन्दा अगाडि त्यहाँ दाइहरूले भन्छ भाइ त्यति छ पैसा, म पनि जस्ट सक भइदिइरहेको के, अहिलेसम्म मैले देखेको थिएन कि। सो 459, सो प्लस अझै बढ्नु पनि सक्छ होइन, त्यही हो। र गाई चाहिँ तपाईँले यहाँ एउटा गाना त सुन्नुभएको होला नि, रम्मर घारीमा, मतलब सुनेको होला। सो एउटा यतै खाडीतिर एउटा दाइ हुनुहुन्थ्यो, सो त्यो दाइको चाहिँ एक्चुअली नाम मलाई थाहा भएन, तर रमर घारीको जुन गाना गाउनुभयो नि, सो तपाईँले त्यो हेरे अनुसार तपाईँले बुझिसक्नुभयो होला। सो योलाई पनि रमर घारी नै भन्छ कुवेतको। यता चाहिँ पहिला आजभन्दा हामी आउनुभन्दा जस्ट 2 वर्ष अगाडि पुरै यहाँ घारी थियो कि। सो अहिले चाहिँ पुरै फाडेर अलिक बवाल बनाएको छ होइन। सो खेल्ने होइन, फुटबल खेल्ने होइन, ग्राउन्डहरू बनाइसकेको छ। सो अहिले चाहिँ त्यस्तो खासै केही छैन है गाइजहरू। सो उज्यालो पनि भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सो घाम चाहिँ देखिरहेको छैन कि। एन्ड बिल्डिङहरू हेर्नु न यहाँ 1 2 3 4 जस्तै टाइपको छ भने। सो अब चाहिँ म आइसकेको छु र अब भने चाहिँ मलाई मतलब कस्तो यार। अब भने चाहिँ मलाई टक्कसँगले होइन त्यहाँनिर छ गाडी देख्नुभएको होला, त्यहाँ हेर्नु है गाडीहरू गइरहेको कि। त्यहाँबाट चाहिँ होइन मलाई टक्क अब दुईवटा रोड छ यहाँनिर चाहिँ, राइट साइडबाट जाने अनि उताबाट लेफ्ट साइडबाट आउने गाडीहरू हुन्छ होइन। सो अहिले चाहिँ खासै भिड पनि छैन होइन। अब काममा जाने टाइम भनेको तपाईँको 6 अप हो कि, 6:30 7देखि स्टार्ट हुन्छ होइन। सो त्यही बातले खासै गाडीहरू पनि छैन, नत्र यस्तो बवाल हुन्छ नि यहाँ गाडी। अनि अब ट्याक्क मलाई त्यहाँबाट कटेर गइसकेपछि टक्क आउँछ। सो समुद्रमा एकछिन बसेर तपाईँहरूलाई पनि देखाउने छु र के कस्तो भ्यू र मोमेन्ट हुन्छ। Don't skip the video गाइजहरू ल। सो हेर्दै जानु होला। ओके, रम्मर घारी। सो गाइज हेर्नु यस्तो छ रम्मर घारी। अहिले कहिले अचानक हेर्नु न यस्तो उज्यालो भइसक्यो कि समथिङ हुन्छ नि। यहाँ हेर्नु न यो काँडाहरू भयो होइन, यस्तो थियो कि घारीहरू, यहाँ हेर्नु सक्नुहुन्छ यस्तो झ्याम्म घारी थियो। अनि कसले देख्छ त गाइज, हुन्छ नि होइन। ऊ त्यहाँ त झन् हेर्नु न हरिहरो बबाल छ हो घारीहरू। अनि यस्तो घारीमा 9-10 बजी आएपछि कसले थाहा पाउँछ को जान्छ घारीभित्र, को छ भनेर होइन। सो त्यही हो कि अब सबैलाई पैसा कमाउनु होइन। सो हाम्रो अलिकति के भन्दाखेरि अब त्यो टपिकको बारेमा के भन्न चाहन्न होइन। सो बुझ्नेहरूले बुझिसक्नुभयो होला, त्यही बातले हो। र म आइसकेको छु उता पनि हेर्नु न गाइस, त्यो एम छ नि त्यो भनेको एमसी डोनाल्ड बर्गरहरूको जुन ब्रेकफास्टमा सबभन्दा मतलब छिटो हुने यताउति। सो त्यो भनेको होइन विश्वभरिमै छ होइन। सो गाइस म चाहिँ आइसकेको छु, यहाँ गाडीहरू पनि छ। एन्ड अब मलाई यहाँबाट क्रस गर्नुपर्ने हुन्छ होइन। यतिसम्म आउँदाखेरि पसिना के वाइ, यस्तो त भएन नि यार। टक्क गाडी साडी आयो, टक्क मलाई गाडीहरू सट्ट कट्नु छ होइन। टक्क आइपुग्छ त्यहाँ, टक्क आइपुगेपछि म टक्क हेर्नेछु कि। सो फिजिकल गर्ने मान्छेहरू पनि रहेछ चाहिँ यार। अब हाम्रो चाहिँ अलिकति टाढो परेर हो होइन, नत्र म पनि आउँथेँ है। सो अहिले चाहिँ गाडी केही आएन। सो गाडी चाहिँ मलाई चाहिँ कटेँ कुदेर क्रस गर्नुपर्ने हुन्छ कि। सो यहाँनिर चाहिँ यस्तै छ। अहिले त गाडी केही छैन गाडी, पुरै सुनसान छ होइन, बिहान भएर होला। यसरी झ्याप्प आइदिन्छ क्या गाडी, यसरी झ्याप्प गाडी आएपछि त अनि डर लागिहाल्छ नि। त्यही बातले यस्तो गाडीहरू आउँछ होइन, टक्क गाडीहरू कट्नुपर्छ। त्यहाँ पनि आइरहेको, तर म कटिदिन्छु। सो म चाहिँ कटिरहेको छु होइन, यस्तो कट्नुपर्छ के। है गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क कतिहरू पनि बोलिरहेको छ। त्यहाँ चाहिँ स्पेसल क्रिकेट खेल्छ कि, यहाँनिर चाहिँ क्रिकेट खेल्छ भने उता अर्को ठाउँमा चाहिँ फुटबलहरू पनि खेल्छ होइन। एकदम खाली छ होइन, शान्ति छ, बबाल। अनि यता छ मेरो घर, मेरो घर चाहिँ उतातिर पर्छ होइन। सो 5 घन्टा लाग्छ यहाँबाट जानु जम्मा, not a joke गाइजहरू, जम्मा 5 घन्टा लाग्छ यहाँबाट मलाई घर जानुलाई। तर 5 घन्टामा घर जानु होइन। सो अब तपाईँहरूले भन्ला 5 घन्टा how to impossible, तर गाइज मैले जोक गरेको होइन क्या। जस्तै कि मेबी भन्नु खोजेको चाहिँ मैले होइन यसरी हिँडेर गाडी साडीमा होइन क्या, प्लेनमा। सो प्लेनमा गयो भने चाहिँ 5 घन्टामा टक्क पुग्छ क्या नेपाल आफ्नो। घर जानु भने 5 घन्टामा नेपाल पुग्यो। सो त्यही हो, जगिङ फिजिकलहरू गरिरहेको छ केटोहरूले, काले काले हप्सी दाईहरूले होइन। ओहो साला अरबीको बच्चाहरू पनि छ त यार उतातिर त, आँच घुम्छ क्या यता बिहान बिहान। यस्तो छ क्या, उतापट्टि पनि त्यहाँ देख्न सक्नुहुन्छ बडी सडी आँच बनाउने टाइपको पनि छ होइन। ओहो यार घामै देख्दैन त, घाम निक्लिँदैन क्या। कति बजी निस्किन्छ हौ घाम गाइजहरू, घामै छैन ल, पुरै बादलले छेकेको छ होइन। म त भने टक्कसँगले 4-5 बजे घाम निस्किन्छ होला भने होइन, 5 बजिसक्यो गाइजहरू, 5 बजिसक्यो तर खोइ घामै देख्दिनँ। ओहो यहाँनिर आउँदा चाहिँ कस्तो बबाल फिल भइरहेको, चिसो हावा चलिरहेको। यहाँ समुद्र यही त हो नि, समुद्र हेर्दाखेरि आकाश जस्तै लागेको होला तर समुद्र हो कि। यहाँबाट हेर्दाखेरि चाहिँ टक्क होइन मस्त शान्ति लाग्छ। अनि अलिअलि घरको होइन टक्क सम्झनाहरू पनि टक्क आउँछ कि। अनि अब आएर के गर्नु होइन, अझै 6-7 महिना। So I'm going to Nepal होइन। त्यही हो गाइजहरू, सप्लाईमा चाहिँ नआउनु होला होइन। सप्लाईमा आयो भने दुःख पाउँछ। प्लस तपाईँको 1 घन्टा ए कति भनौँ न कति 1 साल त उमै लाग्छ हौ यार। सप्लाईमा आयो भने चाहिँ टक्कसँगले होइन 1 इयर त कन्फर्म भन्छु, ठोकेर दिन्छु कि। 1 इयर 8 महिना 10 महिना 11 महिनासम्म तपाईँहरूलाई सप्लाईमा आयो भने 2 लाख 2.5 लाख तिर्नमा इन्भेस्ट, जुन तपाईँले पैसा लगाएर आएको हुन्छ त्यही पैसामा इन्भेस्ट। सो गाइज सप्लाईमा यदि तपाईँहरूले होइन 7-8 महिनामा तपाईँहरूले यदि होइन हुन्छ नि ऋण कर्जा चुक्ता गर्नु छ भने चाहिँ होइन तपाईँले 16 घन्टा हान्नु पऱ्यो होइन। सो मेरो त कथा धेरै लामो छ, यहाँनिर सुनाएर हुँदैन होइन। सो त्यही बातले हो। वा यार शान्ति छ समुद्र पनि। यतिखेर चाहिँ आएर नुहाउने चाहिँ मोमेन्ट बबाल हो कि, तर यतिखेर दाइ नै आउनुहुन्न, नत्र त नुहाइदिन्थेँ नि। यस्तो छ कि सो यतापट्टि चाहिँ अलिकति डेकोरेसन गरिरहेछ, के बनाउँछ। पहिला चाहिँ यता पनि जानु मिल्थ्यो। सो अहिले चाहिँ ब्लक हान्दैछ, किन हो I don't know, but जे जस्तो भए पनि ठिकै छ अहिले चाहिँ। कोही सुतिरहेछ, आज कोही चाहिँ केटी लिएर बसिरहेको उहाँ चाहिँ होइन बाबा। ल कोही घाम आएको हेर्छु भनेको घामै आएन। यस्तो छ गाई जिन्दगी, जस्तो सुकै होइन, प्रब्लम सब्लम भयो भने होइन यस्तो कहिलेकाहीँ त आउनुपर्छ कि, जस्तो सुकै भने गर्मी होस् जेसुकै होस् होइन, बाहिरको होइन फ्रेस हावा अनि यस्तो नेचुरल कुरोहरू देख्दाखेरि अलिकति मनलाई पनि होइन शान्ति अनि अलिकति खुसी पनि लाग्छ होइन। एउटै रुममा कति कोसेर बस्नु गाइजहरू, सो त्यही बातले हो कि घुम्नु पनि पर्छ है कहिलेकाहीँ चाहिँ, पैसा पैसा भनेर हुँदैन कि। मैले कति मान्छेलाई देखेको छु होइन, खाने बस्ने खाने बस्ने होइन। सो यसरी घुम्यो भने चाहिँ अलिकति बडीलाई पनि सो फिजिकल हुन्छ द्याट्स, अनि प्लस तपाईँको रमाइलो पनि हुन्छ कि। त्यहाँनिर चाहिँ त्यो दाइहरू पनि नुहाइरह होइन, टक्कसँगले पानी हेर्नु न, यस्तो हो नि त पानी त यार। यता चाहिँ क्या समुलो होइन, नुहाउनु मन लागेको छ, तर भने पानी भनेको चाहिँ लास्टै नुनिलो हुन्छ कि। वाउ, समुद्रको छाल्का छाल्का आइरह बबाल। अलिक देखेको छैन उतातिर चाहिँ, मैले चाहिँ आँखाबाट देखिरहेको छु होइन। त्यहाँनिर चाहिँ ऊ छ क्या टक्कलाई तेल खाने होइन, जुन चाहिँ तेल खानेबाट चाहिँ यहाँबाट टक्कसँगले ऊ निकाल्छ नि त तेलहरू, हो त्यही बातले हो। अनि बबाल छ यार, घाम हेर्नु आएको खोइ घामै देखेन, तर बबाल छ भ्यू जेसुकै भने पनि। वाउ, यस्तो छ क्या बिहानै बिहान आज चाहिँ टक्कसँगले हेर्न पायो होइन, एक सालमा पहिलोचोटि बिहान होइन यसरी हेर्नु आइरहेको छु म चाहिँ। छुट्टीको मजा भनेको नि यही छ हौ, पैसा आउँदा खुसी लाग्दैन, पैसा आज छ भोलि छैन होइन, त्यही त हो नि। अब आफ्नो आफ्नो होइन सिचुएसन प्रब्लम हुन्छ, सो त्यही बातले हो होइन। त्यो पैसा कहाँ कसरी खर्च गर्छ भन्ने त हजुरलाई पनि थाहा होला होइन, घर पठाउनुपर्छ यताउति होइन। अब फ्यामिली हेर्नेहरूले हो भने चाहिँ हो, फ्यामिली हेर्ने छैन भने त बिन्दासले खाने घुम्ने त्यही गर्दा पनि भयो, तर अलिकति जिम्मेवारी भएको होइन, केटा होस् या केटी उनीहरूले त पक्कै पनि घर पठाउँछ। सो त्यही हो गाइसहरू, यस्तो छ क्या नजारा चाहिँ। ल आहा वाउ, क्या पानी छल्का हानिदिएर यहाँ हेर्नु है, यस्तो हानिरहेको छ क्या पानीको छल्का। यो हो नि त मोमेन्ट, यसरी टक्कसँगले बसेर हेर्नु होइन मजा लाग्छ। एक्लै भयो भनेर के गर्नु हौ, एक्लै भयो भने जिउन सिक्नुपर्छ होइन। सधैँभरि साथीभाइ साथीभाइ भनेर हुँदैन कि, अब आफूलाई होइन जानु मन लागेको ठाउँमा, खानु मन लागेको ठाउँमा, लाउनु मन लागेको ठाउँमा, खाँचो परेको ठाउँमा हेल्प गर्दैन कि। अब होइन साथीहरू भनेको अब हुन्छ कुनै कुनै बुझ्ने, तर प्रायः धेरै जस्तो हुँदैन कि, मतलबी नै हुन्छ। सो गाइस त्यही यस्तो छ। खोइ घाम, अब घाम त देखाउँ भनेको घामै निस्केको छैन होइन, 6-7 बजे निस्किने होला। सो यही बादल हेर्नु गाइसहरू, बिहानको यही छ बबाल, मलाई पनि एकदमै बबाल लागेको छ होइन, त्यही हो। आहा, यहाँ सरर हावा चलेछ, पानीको छल्का यस्तो बबाल बबाल आएको छ। योभन्दा अरू के चाहियो केटीहरूलाई हेर्नुभन्दा त यो पानीलाई हेर्नु मलाई बेस लागिरह होइन। वाउ राइट, यो हो नि त, क्या नुहाउनु मन लागिरह यार, दाइ आउने भए देखेर म पनि नुहाइदिन्थेँ। अहिले चाहिँ पानी सुक्दैन कि होइन, यतिसम्म छ। जब बेलुका हुन्छ होइन, बेलुका चाहिँ टक्क पानी आएको सुकिहाल्छ किन हो, तर भने होइन यता कतै अब ऊ गरिराखेको होला, सो त्यही बातले, नत्र भने बेलुका पानी खासै हुँदैन। अहिले हेर्नु न कहाँसम्म छ, उहाँसम्म उता उतासम्म पानी, बबाल नुहाउनु मजा आउँछ कि। अहिले चाहिँ आम्मामा बबाल छ कसम, बबाल। वाउ, यो हो नि त। सो गाइस, म चाहिँ फाइनली आइसकेको छु, खुसी लागिरहेछ होइन। दुई दिनको जिन्दगीमा खुसी पनि हुनु एकदमै इम्पोर्टेन्ट छ होइन। ह्याप्पिनेस is world भन्नु न यार, वर्ल्ड भन्नु पनि फरक पर्दैन हौ। वाउ, मेरो घर उता छ, घर, वा घर, घर होइन, घरको कुरा के गर्नु नगरौँ होला, यस्तै छ गाइजहरू। त्यो दाइहरू पनि नुहाइरह, नेपाली हो कि इन्डियन हो बङ्गाली चिन्दै चिन्दैन आइपुग्यो यार। अनि अर्को कुरा फिलिपिनोहरू चाहिँ सेम लाइक नेपाली नै हुन्छ। सो म पहिला कम्पनीमा काम गर्ने चाहिँ होइन फिलिपिनोहरू थियो, अनि सो म चाहिँ होइन नेपाली होला भनेको, तर फिलिपिनोहरू चाहिँ नेपालीमा बोल्दा नबोल्ने कि। सो पछि मैले सोद्धाखेरि अरूहरूलाई ए फिलिपिनी हो भन्छ, हो फिलिपिनी सेम नेपाली, या नेपाली सभा सभा फिलिपिनी, ओके, पछि मालुम भयो कि होइन, त्यही हो। सो गाइज यहाँको भ्यू चाहिँ एकदमै मिया मिया होइन, अनि राम्रो छ होइन, त्यही हो। त्यहाँ छ्याङ्गै भयो या, अघि आउँदाखेरि अँध्यारो अँध्यारो थियो होइन, एक्कासी त छ्याङ्ग भयो। वाउ। सो गाइज आधा घन्टा वेट गरेर अब चाहिँ तपाईँलाई देखाउनेवाला छु होइन बिहानको सनलाइट होइन, सो देख्न सक्नुहुन्छ निस्किसकेको छ। सो समुद्रबाट चाहिँ नदेख्दो रहेछ, किन भन्दा समुद्रभन्दा माथि चाहिँ पुरै कालो कालो बादल हुन्छ नि। सो त्यसले गर्दाखेरि मैले सोचेको थिएँ कि यस्तो पानीबाट सर्ट निस्किन्छ। सो अलिकति टाढो हुनुको कारणले गर्दाखेरि यस्तो भएको रहेछ। सो देख्न सक्नुहुन्छ, सो ब्युटिफुल एकदमै बवाल देखिरहेको छ होइन, बिहानै बिहानको ताजा ताजा। आजको लागि होइन, आजको ह्याप्पिनेस भिडियो भनौँ न होइन, आजको ह्याप्पिनेस भिडियो यहीँसम्म थियो होइन। सो गाइस, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? सो नयाँ हुनुहुन्छ please like, comment, share, subscribe गरिदिनु होला। सो यति भन्दै आजको लागि यति नै। Thank you for this watching my video and don't forget to my subscribe. Thank you.